यार, जन्मेको पनि 20-21 वर्ष पुगिसक्यो, अझसम्म पैसा कमाउन सकेको छैन। अब त पैसा कमाउनु पर्ने हो।
त्यही त यार, मेरो नि बुढीले लास्टै टेन्सन दिन्छ।
नात्याउन केटा हो, जापानले वर्किङ भिसा खुलाइसक्यो, अब जापान जाने हो।
तर दाइ, जापान त जाने भनियो, कहाँबाट जाने, के गरेर जाने, कसरी जाने त?
हे भाइ, त्यो त हाम्रो राम भाइ छँदैछ नि, राम भाइलाई थाहा छँदैछ नि यार।
कि राम छेउमा जाने हौ?
ओहो राम, कहाँ जान लाइस?
ती तलसम्म जान्ला हो।
ल बस्नु बस्नु, एकछिन काम छ तेरो।
के थियो होला त्यस्तो? अनि के छ त खबर?
ए सबै ठिक।
ए राम भाइ, हाम्रो केटाहरू जापान जाने भन्छन्, जापानमा वर्किङ भिसा खुलाएको छ भन्छन्, फेरि जाने हो, कसरी जाने हो, के अलिकति जानकारी पाउनु पाए हुन्थ्यो कि?
जापान जाने भन्ने त अलिअलि मिडियाहरूमा आइरहेको थियो कुरा, तर सत्य कुरा के हो त्यो चाहिँ अलिकति मलाई पनि थाहा छैन। त्यस कारणले म चाहिँ के भन्छु भने त्यो हल्ला र नचाहिने कुरामा नलाग। अलिकति हामी नेपालीहरूको बानी कस्तो छ भने नचाहिने कुरामा चाहिँ अलिकति हामी लागिहाल्छौँ। त्यस कारणले अब हामी चाहिँ देशमै बस्नुपर्छ, देशकै लागि केही गर्नुपर्छ, यो विदेश सिदेश भन्ने कुरामा नलाग साथीहरू।
होइन रामे, नेपालमै गर्न त गर्ने, तर के गर्ने, पढाइ पनि छैन।
नआत्तिन केटा हो, देशमा यत्रो सम्भावना छ, म केही न केही सोचिहाल्छु नि।